नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरूलाई। फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु नयाँ अपडेटको साथमा। हिजो मात्रै 6 नम्बरमा यो प्यानल फाउन्डेसनहरू राख्ने काम भएको थियो भने आज चाहिँ 1 नम्बरमा हाइमास्ट पोलको उठाउने तयारी गर्ने भन्ने कुरा भए तापनि यतापट्टि सम्पूर्ण सामानहरू यहीँ भएको कारणले गर्दाखेरि र हिजो र अस्तितिरको जुन पानी थियो त्यो पानीले गर्दाखेरि चाहिँ त्यहाँ काम गर्न अलिकति असुरक्षित भएको कारणले गर्दाखेरि चाहिँ यो 6 नम्बरमा भएको सम्पूर्ण सामग्रीहरू चाहिँ 5 नम्बर फाउन्डेसनमा 5 नम्बरको हाइमास्ट पोल नजिकै सारिने काम अहिले सुरु भइरहेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ। यो एक्जाभेटरको माध्यमद्वारा चाहिँ यो सम्पूर्ण सामग्रीहरूलाई सार्ने काम चाहिँ भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईहरुले। यो एक्जाभेटरले लगिरहेको जुन यो सामग्री छ यो तपाईहरुको काउन्टर वेट भन्छ यसलाई साथीहरू। यो चाहिँ यो क्रेनको पछाडि चाहिँ राखिन्छ। जतिखेर यो हाइमास्ट पोल उठाउनको लागि यो हेभी क्रेनको प्रयोग गरिन्छ, यो क्रेनले उठाउने बेलामा चाहिँ वेट मेन्टेन गर्नको लागि चाहिँ यो काउन्टर वेटलाई राखिन्छ। यो सामग्रीलाई चाहिँ अहिले सार्ने काम भइरहेको छ, तपाईहरुले यसमा देख्न सक्नुहुन्छ। यतापट्टि यो चाहिँ 5 नम्बर हो साथीहरू। यो 5 नम्बरमा चाहिँ 45 मिटर अग्लो हाइमास्ट पोलको चेकिङको काम चाहिँ भइरहेको छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ भने यो चाहिँ हेभी क्रेन हो। यो क्रेनको माध्यमद्वारा चाहिँ हाइमास्ट पोललाई चाहिँ उठाइने छ। सम्पूर्ण तयारी भइसकेपछि यो कुरा पनि मैले तपाईहरुलाई जानकारी गराएँ। आज चाहिँ खासमा 1 नम्बरमा काम गर्ने भन्ने कुरा थियो। सम्पूर्ण सामग्रीहरू चाहिँ यतै भएको कारणले गर्दाखेरि र हाम्रो 5 नम्बरको हाइमास्ट पोल चाहिँ यो 6 नम्बरको ठ्याक्कै अगाडिपट्टि भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 5 नम्बरमा पहिला काम चाहिँ सुरु भइरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू के अनुमान गर्न सकिन्छ भने 5 नम्बरको काम सकाएपछि चाहिँ क्रमबद्ध तरिकाले 4 नम्बर 3 नम्बर भएर चाहिँ अब लास्टमा चाहिँ 1 नम्बरको काम गर्न सकिन्छ जस्तो हामीले अनुमान गरिरहेका छौँ। किनभने चाहिँ अब 5 नम्बरको ठ्याक्कै अगाडिपट्टि चाहिँ अब 4 छ, 4 को अगाडि 3 र 3 पछि चाहिँ फेरि 1 नम्बर भएको कारणले गर्दाखेरि अब फर्केर 1मा जाँदैन कि अब उतापट्टि 5 पछि 4मा हुँदै त्यसरी चाहिँ 1 नम्बरमा पुग्छ यो सम्पूर्ण सामग्री भन्ने आकलन अनुमान पनि गर्न सकिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यतापट्टि यो चाहिँ हिजो मात्रै यतापट्टि खनेर चाहिँ यो एक्जाभेटरले चाहिँ बाटो सम्याएको थियो, किनभने पानीले गर्दाखेरि यो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर बिग्रिएको थियो। माटोहरूको एकदमै यतापट्टि ढेरहरू लागेको भएर सम्पूर्ण यसलाई सम्याउने काम पनि भएको थियो, जुन कुरा हामीले हिजोको भिडियोमा देख्यौँ। र यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्ट पोल। यतापट्टि तपाईहरुले यो चारवटा चाहिँ प्यानल फाउन्डेसनहरू चाहिँ यतापट्टि हिजो मात्रै सेट गरेको थियो। तपाईहरुलाई मैले हिजोको अपडेटमा यो सम्पूर्ण कुरा देखाएको थिएँ। यतापट्टि तारहरूलाई पनि राखिएको छ र यता देख्न सक्नुहुन्छ साथीहरू यो काउन्टर वेटहरूलाई चाहिँ एक एक गरेर चाहिँ ओसार्ने काम भइरहेको छ। यो 6 नम्बर हाइमास्ट पोलको छेउमा भएका काउन्टर वेटहरूलाई चाहिँ यो एक्जाभेटरको माध्यमद्वारा चाहिँ आज सार्ने काम भइरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। सम्पूर्ण यता केबलहरू पनि जडान के राखिएको अवस्था छ यसमा, तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यता र उतापट्टि राख्ने सेट गर्ने चाहिँ कुराहरू छ, त्यसमा चाहिँ अड्याएर चाहिँ यसलाई चाहिँ ओसार्नको लागि यस्तो बनाएर चाहिँ यसरी झुन्ड्याएर लगिन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ। यो दर्शकबिन 5 नम्बरको हाइमास्ट पोल 45 मिटर अग्लो, हाम्रो हाइमास्ट 45 मिटर अग्लो तीनटा र तीनटा चाहिँ हाम्रो 55 मिटरको हाइमास्ट पोल रहेको छ।
यो कुरा पनि तपाईहरुलाई जानकारी गराए। अब यतापट्टि चाहिँ हाम्रो जुन यो हाइमास्ट पोल भन्दा जुन हाम्रो प्याराफिटको काम भएको थियो, त्यो प्याराफिटको काम हुने बेलामा चाहिँ यता यो टिन सेटहरू लगाएर टिनको बारहरू बनाएको थियो भने अब आज चाहिँ यसलाई पनि सायद भत्काउने काम गरिन्छ होला। दर्शकबिन, त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसन जुन हिजो मात्रै राखिएको छ, चारवटा प्यानल फाउन्डेसन। यसमा चाहिँ अब मात्र केबलहरू जडान गर्ने र प्यानल बक्सहरू राखिने काम पनि चाँडै नै हुनेछ। यो पनि मैले तपाईहरुलाई जानकारी गराएँ। अब यसभित्र चाहिँ हाम्रो प्यानल बक्सहरू राखिन्छ र जुन यता तपाईहरुले यो केबलहरू तारहरू राखिएको छ यसलाई चाहिँ त्यहाँभित्र चाहिँ सेट गर्ने काम पनि हाम्रो चाँडै नै हुनेछ। यो कुरा पनि जानकारी गराउन चाहे र यतापट्टि देख्न सक्नुहुन्छ। यता अब यो दर्शकबिन यता देख्न सक्नुहुन्छ तपाईहरुले यो तारहरूलाई पनि छुट्याएर राखिसकेको अवस्था छ। यो अब यो चारवटै प्यानल फाउन्डेसनहरू भित्र जब हाम्रो प्यानल बक्सहरू राखिन्छ त्यसपछि यसको काम अगाडि बढ्छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ माटो छ र यो भित्रबाट चाहिँ केबलहरू ल्याएको एउटा सानो त्यतापट्टि तपाईहरुले केबलहरू देख्न सक्नुहुन्छ दुईवटा। यो दुईवटा चाहिँ हाम्रो इन भनेपछि यो प्यानल भित्र जानेछ भनेपछि त्यहाँबाट दुईटा यतापट्टिको साइडबाट चाहिँ हाम्रो आउट हुनेछ, पावर सप्लायरको केबलहरू राखिनेछ। यो कुरा पनि मैले तपाईहरुलाई जानकारी गराएँ। दर्शकबिन, काम एकदमै धमाधम भइरहेको छ। अस्ति पानीले गर्दाखेरि अलिकति बीचमा समस्या भए तापनि फेरि काम चाहिँ रफ्तारको साथमा अगाडि बढिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टिको यो चाहिँ हाम्रो 4 नम्बरको हाइमास्ट पोल हो साथीहरू। 5 नम्बरको काम सकिएपछि चाहिँ यो 4 नम्बरको हाइमास्ट पोलमा चाहिँ हाम्रो यो उभ्याउनुको लागि चाहिँ सम्पूर्ण चेकिङहरू र यो केबलहरू भेरिफाईको काम सुरु हुनेछ। लगत्तै हाम्रो 5 नम्बरको काम सकाउने बित्तिकै यो 4 नम्बरमा हुनेछ। तपाईहरुले देख्न सक्नुहुन्छ अगाडिको प्याराफिट पनि एकदमै क्लियर रूपमा तयार भइसकेको अवस्था छ भने यतापट्टि तपाईहरुले देख्न सक्नुहुनेछ हेड फ्रेम चेकिङ भइरहेको छ भने उतापट्टि हाम्रो एक्जाभेटरले चाहिँ फिलिङको काम गरिरहेको छ। फिलिङ गरिसके पछाडि चाहिँ यसलाई खादेर यो राख्न योग्य बनाइनेछ भने अहिले चाहिँ यो 5 नम्बरको हाइमास्ट पोलमा तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्ण भेरिफाई चेकिङको काम धमाधम अगाडि बढिरहेको छ भने उता अगाडिपट्टि देख्न सक्नुहुन्छ यो माथि चढेर हैन काम तलमाथि गर्न सकिने यो दर्शकबिन तपाईहरुले देख्न सक्नुहुन्छ। सिँढीको काम पनि यता धमाधम भइरहेको छ, अगाडिपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले भने यतापट्टि को जुन यो टिन सेट छ यो टिन सेटलाई पनि यताबाट अब छिटै नै हटाउने काम गरिनेछ भने देख्न सक्नुहुन्छ दर्शकबिन। आज 1 नम्बरमा गर्ने भए तापनि आज चाहिँ यो सामग्रीहरू यो नजिकै भएको कारणले गर्दाखेरि 5 नम्बरको हाइमास्ट पोल उठाउने काम अगाडि बढिरहेको छ, उठाउने तयारी चाहिँ अगाडि बढिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यो हो हाम्रो 6 नम्बरको हाइमास्ट पोलको छेउमा भएको प्यानल फाउन्डेसन हो। तपाईहरुले देख्न सक्नुहुन्छ यसमा अब केबल राख्ने काम चाँडै नै सुरु हुनेछ। मैले यो पनि जानकारी गराएँ। ल त दर्शकबिन, आजको अपडेट अहिलेको अपडेट यति नै। मैले फेरि पनि बेलुकाको अपडेट लिएर हजुरहरूको माझमा उपस्थित हुने बाचा गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल, जय खेल, जय सम्पूर्ण खेलप्रेमी आम दर्शकहरूलाई। फेरि पनि भेट्ने बाचा गर्दै छुट्टिन्छु। बबाई, हजुरको दिन शुभ रहोस्।